दर्शकवृन्द, 10 वर्षको सानो बालिका इस्कुसको घारीमा मृत्यु अवस्थामा फेला पर्यो। त्यो इस्कुसको घारी हेर्दाखेरि न लडेर मर्ने ठाउँ छ, न कुनै अप्ठ्यारो छ, त्यस्तो केही छैन। इस्कुसको जरा तरुल खाइन्छ, सबैले थाहा छ। त्यो तरुल खन्नको लागि त्यहाँ सबै खनजोत पनि गरिसकेको राम्रो नयाँ माटो भएको ठाउँमा उक्त बच्चा मृत्यु फेला पर्यो। अचम्म लाग्छ होला, 10 वर्षको बच्चा इस्कुस घारीमा मृत्यु फेला परिसकेपछि अहिले परिवारदेखि लिएर उक्त गाउँमा खैला बैला मचिएको छ। कुन ठाउँको घटना हो भन्नुहुन्छ भने यो इलाम जिल्लाको माङसेबुङ गाउँपालिका वार्ड नम्बर 1 मा रहेको यो भर्खरैको डरलाग्दो घटना। घटनाको प्रकृति हेर्दाखेरि एकदमै शङ्कास्पद छ। बुवा र आमाको डिभोर्स भएका रहेछन्। आमाले अर्कै विवाह गरेर गइसकेको भन्ने पनि सुनाइमा आएको छ। अनि बुवाले भने छोराछोरी सँगसँगै बसिरहेको भन्ने खालको कुरा आएको छ। जुन अहिले मृत्यु अवस्थामा भेटिएको सुप्रिया राई 10 वर्षको, उनी मामाला घरमा बस्दै पढ्दै आइरहेकी थिइन्। उनी मामालामा बसेको पनि करिब 4 वर्ष भइसकेछ। मामालामा सुरक्षित तरिकाले बस्छिन् होला भनेर सबैले उनका आमा बुवा सबैले राखे होला, तर अन्तमा उक्त सुप्रिया राई मृत्यु अवस्थामा फेला पर्यो। घटनाको प्रकृति हेरे त्यहाँको स्थानीयवासीदेखि लिएर प्रहरी प्रशासन सबैजना पुगे। त्यो घटनास्थलमा पुगेर हेर्दाखेरि घटनाको त्यो ठाउँ देख्दाखेरि सबैको होस उडाएर आउँछ। ती सानो बच्चालाई जबरजस्ती बलात्कार गरेर हत्या गरिदिएको भन्ने एउटा ठुलो शङ्का छ। आखिर यो कसले गर्यो? कतै आफन्तैभित्र, कतै आफ्नै मान्छेभित्र त छैनन् या बाहिरको मान्छे छ? पक्कै पनि यो कुरा अनुसन्धानले भोलिका दिनमा प्रष्ट छर्लङ्ग पार्छ भन्ने हामीले आश राखेका छौँ। यो घटनाको विषयमा थप जानकारी लिनको लागि हामीसँग जोडिनु भएको छ माङसेबुङ गाउँपालिका वार्ड नम्बर 1 का, फेरि भन्छ माङसेबुङ गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्षज्यू। हामी उहाँसँग यो घटनाको थप विवरण हामी बुझ्नेछौँ। हेर्नुहोस् उहाँको भनाइ जस्ताको तस्तै।
हजुर
हजुर अध्यक्षज्यू नमस्ते।
नमस्कार। हजुर नमस्कार।
म चाहिँ हाम्रो तिनजुरे.कमबाट खेम देवान बोल्दैछु।
हजुर हजुर
जस्तो त्यहाँ माङसेबुङ कति नम्बर पो हो? 1 नम्बर नि? त्यहाँ के अरे एउटा अप्रिय घटना जस्तो शङ्कास्पद टाइपको घटना, एउटा बच्चा चाहिँ इस्कुस गाडीमा मृत्यु फेला परेको भन्ने खालको जुन घटना सुन्नमा आयो, अनि केही थोरै जानकारी पाऊँ कि भनेर हजुरसँग अनुमति मागे।
हजुर भन्नु न, मैले जाने।
हजुर हजुर, त्यो के अरे बच्चा चाहिँ इस्कुस गाडीमा मृत अवस्थामा भेटेकै हो?
अब इस्कुस गाडी नै भन्नु पऱ्यो, इस्कुसको ठाउँमा राखेको पनि इस्कुस गाडी नै हो।
अनि त्यो कस्तो बच्चा चाहिँ अब के अरे कस्तो हत्या गरेर इस्कुस गाडीमा फालेको जस्तो शङ्का देखिन्छ कि अथवा कसरी चाहिँ त्यो बच्चा
होइन, अब यसो गरौँ न सर, यो चाहिँ अब अनुसन्धान गर्ने कुराहरू अलग्गै हुन्छ, सामान्य फर्मल्ली भन्ने कुरो भन्दैन न।
फर्मली चाहिँ कस्तो रहेछ त्यो बच्चा, त्यो घटनाको प्रकृति हेर्दा कस्तो बुझिन्छ?
अब होइन, अब त्यो अब अलिक त्यो कर्तव्य नै भन्ने भएर अब अनुसन्धान प्रहरीले गरिराख्नु भएको छ होइन। क्वेसन प्रहरीलाई सोध्ने, उहाँहरूलाई सोध्नुहोस्, मलाई सोध्ने मात्रै मलाई सोध्नु न ल।
ए हुन्छ हुन्छ अध्यक्ष, जस्तो त्यो कर्तव्य,
त्यो अनुसन्धानसँग जोडिएको विषयहरू त्यही भनिदिनुहोस् होइन, त्यही सोध्नुहोस्।
हजुर कर्तव्य नै गरेर चाहिँ हत्या गरेको हो कि भन्ने खालको बुझिन्छ?
त्यो त्यसो भन्दा पनि त आशंका होला, त्यस्तै होला,
ए आशंका चाहिँ नि।
त्यो भवितव्य होइन भन्ने नै होला। त्यही भएर त अब अनुसन्धान गर्नु प्रहरीहरू लागिराख्नु भएको छ उहाँहरूलाई।
भनेपछि घटना अझै शङ्कास्पद नै छ।
होइन, अब त्यो अनुसन्धानको प्रारम्भिक चरण सुरु भएको छ भन्ने छ होइन।
हजुर,
बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अब त्यो सब मानवको लागि पठाएको छ, अब रिपोर्ट कहिले आउँछ त्यो उतै सोध्नु भए राम्रो हुन्छ होइन।
त्यो नानी त्यही ठाउँको हो कि कस्तो हो, कसरी आइपुग्यो त्यहाँ?
त्यो ठाउँ चाहिँ यस्तो, अब तपाईँलाई म हो त्यो चाहिँ मैले भनिदिने होला भनेर तपाईँलाई अघि भने नि।
हजुर हजुर,
नानी चाहिँ यस्तो गजुरमुखी गाविस साबिकको, अहिले मान्छेको मेरको साबिक 8 नम्बर मामली घर हो होइन। त्यो मृत्यु भएको चाहिँ 8 नम्बर हो। नानीको आफ्नै घर चाहिँ साबिकको 9 नम्बर दोभान
गजुरमुखी।
साबिकको गजुरमुखी वार्ड अहिले मान्छेको 1 नम्बरै हो सबै तलमाथि होइन।
हजुर हजुर हजुर
घटनास्थल चाहिँ साबिक 8 नम्बर होइन।
हजुर हजुर
अब नानीको नाम अब सुप्रिया राई, 10 वर्षकी सानोपछि अब अलिकति शङ्कास्पदै भएको हो। अब बुवा सुरेन्द्र राईको छोरी हो, त्यो चाहिँ साबिक 9 दोभानका हुन्।
हजुर हजुर।
अलिक टाढो टाढै पर्छ।
उहाँ चाहिँ मामाली कोसँग आउनु भएको थिएछ?
मामलीमा अब बाजे बोजू हुनुहुन्छ, उनको सानीमा, अनि त्यसपछि मामाहरू हुनुहुँदो रहेछ।
हजुर हजुर। त्यो अनि त्यो बच्चा मृत अवस्थामा चाहिँ कुन समयमा भेटिएछ नि अध्यक्षज्यू?
त्यो ठ्याक्कै अब मैले थाहा पाउँदा त अब अस्तिको दिन भनौँ न,
हजुर।
शुक्रबार मैले चाहिँ 6:30-7 बजीतिर मैले जानकारी पाएको छु, म पुगेको, तर
बिहान कि बेलुकाको अध्यक्षज्यू?
म त्यो बेलुका थाहा पाएर गएको हो, तर भेटेको चाहिँ 12 बजीतिर भेटेको भन्ने कुरा गरेँ। त्यस्तो अवस्थामा चाहिँ त्यही दिन शुक्रबार 12 बजी,
अँ, शुक्रबार 12 बजे।
शुक्रबार 12 बजी। अब मैले थाहा पाउँदा चाहिँ
त्यो घटना जुन घटना घटेको ठाउँहरूलाई मजाले निहालेर हेर्दाखेरि कस्तो के बुझिन्छ?
होइन, अब त्यो अब त्यही शङ्कास्पद भएरै होला, अब अनुसन्धान नै छ होला होइन।
जस्तो अब के अरे अघि भन्नुभयो नि तपाईँले, अब त्यो जदाको जस्तो हुन सक्ने एउटा आशंका चाहिँ हुन सक्ने भन्नुभयो। अब यदि हो भने त त्यहाँ वरतिर परतिर माडेको अथवा चाहिँ अब होइन अलिकति पेलिएको अरू कोही मान्छे त
होइन, यस्तो छ तपाईँलाई यस्तो थियो त्यो तपाईँलाई के भन्ने, अब स्कुलको झ्यालमुनि अब सबै खनेको ठाउँ हो नि त, त्यस्तो थिएन। हामी पुग्दा त अब दिउँसो भेटेको, अब बेलुका जाँदा त सबै हानेको भन्दा पनि अब त्यो तरुल खन्छ नि त स्कुलको गएर, तपाईँलाई थाहा छैन, त्यो खनेर सबै माटो निकालेको ठाउँमा लडाएको थियो।
ओहो हो हो,
अब वरिपरि त्यस्तो थिएन। अब के अरे सबै अब मान्छे गएर हेर्ने ओर्ने सबै गर्नु,
त्यहाँ त्यस्तो ठुलो भिड अथवा कतै बच्चा माथिदेखि लडेर पो बच्चाको ज्यान गयो कि भन्ने आशंका त्यस्तो केही ठाउँ छ?
त्यस्तो चाहिँ होइन होला,
त्यस्तो केही ठाउँ छैन, त्यस्तो लड्ने ठाउँहरू छैन
होइन होला, त्यस्तो होइन होला भन्छु।
भनेपछि होइन, त्यो ठाउँ लड्ने ठाउँहरू छैन, बच्चा लड्ने ठाउँ अथवा त्यस्तो अप्ठ्यारो ठाउँ छैन।
अब त्यो स्कुलको माथि थाङ्ना लाउँछ नि, माझ लाउँछ नि, तपाईँलाई थाहा छ नि, वर्षमा त्यो माझदेखि खस्यो कि भन्ने हुनसक्छ, तर त्यो पनि हो के हो, त्यो माझ बाहेक अरू लड्ने ठाउँ छैन।
लाउँछ लाउँछ, हजुर हजुर हजुर। अनि माझदेखि लड्यो कि भन्ने हुँदा त यदि त्यो बच्चा त्यो माझमा चढ्यो अथवा चढ्दाखेरि त्यहाँ अलिकति त्यो अब इस्कुसको चाहिँ त्यो पत्ताहरू माझमा भएको पत्ताहरू यसो माडिएको जस्तो देखिनु पर्ने हो नि त होइन, त्यस्तो केही थियो?
होइन होइन, तल त यस्तो हो नि त, त्यो खनेर हामी म पुगेको तपाईँको के भन्छ, त्यो खनेको ठाउँमा अब धेरै मान्छेको ओहोरदोहोर भयो होला। म त तपाईँलाई भन्दै थिएँ नि, 7:30 7 बजी पुगेको मान्छे होइन, मारेको भन्दा पनि त्यो के भन्छ, त्यो माटोहरू चाहिँ थिचेर त्यो भइसकेको थियो नि।
अँ हजुर।
अब त्यसपछि जस्तो अब त्यही भएर अब अनुसन्धान गर्दै होला नि प्रहरीहरूले होइन, अनुसन्धानको पाटोमा अनुसन्धान साथीहरूलाई नै सोध्नु भए राम्रो हुन्छ।
ओहो हो, हजुर। त्यो सुन्नु न, बच्चाको नाम चाहिँ के पो भन्नुभयो?
सुप्रिया राई हो।
सुप्रिया राई है।
हजुर,
सुप्रिया राई चाहिँ कति दिन भएछ त्यहाँ मामाली घरमा आएर बसेको चाहिँ?
मामालीमा त त्यो 3-4 वर्षदेखि बसिराखेको नि, अब ठ्याक्कै अब भने 3-4 वर्ष जस्तो लाग्छ। अब
ए मामालीमै बसेर मामालीमै बसेर पढे हो?
मामालीमा पढ्दैछ।
अनि उहाँको मामाहरूले चाहिँ त्यो बच्चा हराएपछि खोजी नीति गरेनछन्?
खोजी नीति अब त्यो ठ्याक्कै अब त्यही त, मामा सानीमा मामाहरूले नै भेटेको भन्नु, सानीमाले पहिले भेटेको भन्नुहुन्छ,
अह,
त्यसपछि हल्ला खल्ला भएको होला होइन,
त्यसपछि हल्लाखल्ला भयो।
भयो। अब त्यसपछि
त्यो 10 वर्षको नानी अब त्यस्तो लडेर मर्ने ठाउँ पनि छैन होइन। अब यदि अब त्यहाँ त्यस्तो अप्ठ्यारो ठाउँहरू पनि छैन भनेपछि त अब शङ्कास्पदै भयो होइन। अब इस्कुसको झ्याङभित्र कतै सर्पहरूले पो डस्यो कि भन्नुहुन्छ भने त्यहाँ अब खनेको ठाउँ सबैले खनजोत गरेको त्यस्तो ठाउँमा सर्प पनि आउँदैन, त्यहाँ मान्छेले खनेर सबै कुरो गरिसकेको रहेछ भनेपछि त धेरै नै पो त्यहाँ त शङ्का गर्ने ठाउँहरू त रहेछ है अध्यक्षज्यू।
हजुर हजुर, त्यही भएर अहिले अब प्रहरीले आफ्नो अनुसन्धान गर्दै होला र त्यही हामीले सहयोग गरिरहेको छौँ उहाँहरूलाई।
जस्तो अब अघि जस्तो सुरुमा भन्नुभयो नि जदाको जस्तो अलिअलि बुझियो भन्नुभयो, जस्तो त्यो जबरजस्ती करणी नै पो भयो कि त्यो बच्चामाथि भन्ने एउटा आशंकाले गर्दाखेरि अहिलेसम्म शङ्कास्पद मान्छेहरूलाई प्रहरीले लगेर अनुसन्धान गरिरहेको अवस्था छ कि छैन?
त्यो सायद अब त्यो उतै सोध्नु भए राम्रो हुन्थ्यो होला।
ए होइन, अब हजुरलाई नि कतै थाहा छ कि भनेर मैले सोधिहालेँ।
त्यो अनुसन्धान गर्ने साथीहरूसँग सोध्नु न ल, कस्तो के गर्नु भएको छ।
ए
हामीले यो सहयोग गरम गरिदिरहेको छौँ। अब हामीले भन्ने कुरो मैले अघि तपाईँले भन्ने जति कुरो भनिदिइहालेँ होइन।
हजुर, त्यो नानीको आमा चाहिँ कहाँ हुनुहुँदो रहेछ?
यसो हो, आमा र बुवा अब त्यो पनि म भनिदिन्छु हो, तिनीहरू चाहिँ मैले भनिरहेको हुन्छ। आमा र बुवाको भर्खरै डिभोर्स भएको क्या र होइन।
ओ ओ
अब आमा अर्को श्रीमानसँग अब बस्छ क्यारे, बस्छ होला। त्यो बाबु चाहिँ अब सिङ्गलै छ, अब छोराहरूसँग बाबु बस्छ, छोरी चाहिँ मामुली बसेको हो। यस्तो कुराहरू चाहिँ म भन्ने होइन।
जस्तो अनि उहाँको बुवाले त्यो नानीलाई भेट्न आउँथ्यो कि आउँदैन थियो?
नानीको बुवा अब बेला बखत भेटघाट त भइराखेकै हो, अब त्यति धेरै तलमाथि नै होइन नि त। साबित तपाईँको गजुरमुखी 9 नम्बर बुवाको घर हो, मामली साबित 8 नम्बर हो होइन।
भनेपछि आमा अहिले उहाँको आमा चाहिँ अर्को बिहे गरेर गइसक्यो है त्यो नानीको आमा।
सम्भव गइसकेको भन्ने छ, अब जानकारीमा गइसकेकै हो। अनि
भनेपछि कतै उहाँहरूको अब उहाँहरूको डिभोर्स भइसकेको, आमाले अर्कै बिहे गरिसकेको, अनि यता श्रीमान चाहिँ छोराहरूलाई रुँगेर बसेको भन्ने अवस्था होइन त अहिलेको?
ठ्याक्क
अनि कतै त्यो हुँदाखेरि कतै आफ्नो श्रीमान आफ्नो बुवाले पो त्यो रिस पोखेर कतै बच्चामाथि रिस पोखेन, झुकुल पुकुल यसो लुकी छिपी आएर
त्यो चाहिँ अब त्यो चाहिँ अनुसन्धानले भन्ने हो त।
भनेपछि होइन, एउटा शङ्का गर्ने पाटो त रह्यो कि त्यो पनि रहन त।
शङ्काको सुविधा सबैलाई हुन्छ र त्यसै गरौँ है।
भनेपछि अहिले उहाँको बुवादेखि लिएर आमादेखि लिएर सबैजनालाई सोधी खोजी त भइरह होला नि त होइन?
होइन, यसो त बुवा अब त्यो त पुलिसले गरिराखेको होला नि।
अहिले अनि अहिलेसम्म त्यो घटनाको विषयमा बुझाइ के छ अध्यक्षज्यू त्यहाँ गाउँमा चाहिँ?
अब गाउँमा बुझाइ त अब के हुन्छ, अब त्यही हो, त्यो अब शङ्कास्पदै भन्ने हो क्या र त्यही भएर त प्रहरीहरूले आफ्नो काम गरिरहेको छ भनेर।
अहिले प्रहरी टोली चाहिँ कहाँबाट खटिनु भएको छ?
प्रहरी टोली त अब दिपका जिल्ला प्रहरी कार्यालय होला,
ए भनेपछि
इलाम जिल्ला प्रहरी कार्यालय इलाम, जिल्लाका प्रहरी कार्यालय यहाँ हाम्रो मङ्गलबारी हुन्छ।
हजुर मङ्गलबारे, हजुर हजुर। भनेपछि अब त्यो बच्चा आमा पनि आमा र बुवा बिना मामालामै बस्दै आएको, तर के अरे बच्चा चाहिँ मृत अवस्थामा भेटियो भन्ने चाहिँ यति चाहिँ बुझियो होइन त। भनेपछि अनुसन्धान चाहिँ यसलाई निकै गहिरोसँगले नै गर्नुपर्ने अवस्था जस्तो देखियो। अब त्यो घटनाको प्रकृतिहरू जुन कुरा भन्नुभयो होइन, त्यहाँनिर चाहिँ हजुर कतै अब थर्ड पर्सन, अब एउटा बच्चा हो, एउटा थर्ड पर्सनको कसै आएर बच्चामाथि त्यस्तै जबरजस्ती गर्यो कि भन्ने पनि एउटा शङ्का उपशङ्का त हुन्छ।
हो, त्यही भएर अब हजुर हुनसक्छ, शङ्काको सुविधा सबैलाई छ, त्यो पाइयो भन्न होइन।
हजुर
तर अब अहिले अब एक के हो भन्ने कुरो त अब हामीलाई त के भन्ने गाह्रो हुन्छ नि त।
हुन्छ हुन्छ अध्यक्षज्यू, यति समय दिनुभयो, धन्यवाद छ हजुरलाई।
हस् हस्
मैले हजुरको यो कुरा जस्तोको त्यस्तै मैले रेकर्ड राखेँ ल।
हस्, रेकर्डै गर्नु भएको थियो।
हस् हजुर हजुर अध्यक्षज्यू, केही फरक पर्दैन होला नि प्रसारण गर्न? ल ठिक छ।